नमस्कार, आज म तपाईहरुलाई कोरियाको फाइनान्सियल सुपरभिजोरी सर्भिस अर्थात् खुम्योङ खामदङले अटो डेबिट प्रयोगकर्ताहरूको सुरक्षाका लागि एप्लिकेसनमा गरिएको नयाँ अपडेटको बारेमा जानकारी लिएर आएको छु। स्टार रेमिटको एप अपडेट कसरी गर्ने त यस सम्बन्धी तपाईहरुलाई सजिलोसँग यस भिडियो गाइडमा सिकाउन गइरहेको छु। सुरुमा तपाईले आफ्नो मोबाइलमा भएको स्टार रेमिटको एप्लिकेसन एप खोल्नुहोस्। त्यसपछि तपाईले आफ्नो 6 अङ्कको पासवर्ड हानेर लगइन गर्नुहोस्। तपाईले लगइन गरिसकेपछि रजिस्टर केएफटिसी एकाउन्ट भनेर यो पेज खुल्छ। मोबाइल फोन भेरिफिकेसन भन्ने यो अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुहोस्। त्यसपछि agree to all of the above भन्नेमा यो टिक चिन्ह लगाउनुहोस् र सबैमा चाहिँ तपाईको चाहिँ एग्री हुन्छ। त्यसपछि कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरिसकेपछि तपाईको चाहिँ कुन टेलिकमको मोबाइल हो त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो तपाईको चाहिँ यहाँ चाहिँ एसकेटी, केटी, एलजियु प्लस र आतुल फोन भनेको छ। तपाईको चाहिँ लाइन फोन हो भने चाहिँ एसके टेलिकम, केटी टेलिकम र एलजियु प्लसको कुनको लाइन फोन हो त्यसमा चुज गर्नुपर्ने हुन्छ। र तपाईको चाहिँ कार्ड फोन हो भने चाहिँ आतुल फोनमा यो चाहिँ चौथो नम्बरको यसमा चाहिँ क्लिक गरेर चाहिँ फेरि तपाईले चाहिँ त्यो आतुल फोनको पनि कुन टेलिकम हो त्यसमा चुज गर्नुपर्ने हुन्छ। यति चुज गरिसकेपछि तपाईले त्यसपछि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईले चाहिँ यहाँनिर चाहिँ एलिन कार्ड अनुसार चाहिँ सबै क्यापिटल अक्षरमा नाम लेख्नुहोस्। ठ्याक्कै एलिन कार्ड हेरेर चाहिँ लेख्नुहोस् होला। तल चाहिँ आफ्नो फोन नम्बर राखिदिनु होला 010 गरेर। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईले चाहिँ यहाँनिर चाहिँ एलिन कार्ड अनुसार चाहिँ सबै क्यापिटल अक्षरमा नाम लेख्नुहोस्। ठ्याक्कै एलिन कार्ड हेरेर चाहिँ लेख्नुहोस् होला। त्यसपछि तपाईले चाहिँ तल चाहिँ एलिन कार्डमा भएको अगाडिको 6 अङ्क राख्नुहोस् र त्यसपछि ड्यास पछाडिको तपाईको चाहिँ पहिलो अङ्क राख्नुहोस् र बाँकी अङ्क चाहिँ उसले अटोमेटिक दिएको हुन्छ त्यहाँ। तल चाहिँ आफ्नो फोन नम्बर राखिदिनु होला 010 गरेर, कुनै पनि ड्यास प्रयोग नगरिकन क्रमैसँग चाहिँ फोन नम्बर राखिदिनुहोस् र वागिन बटनमा चाहिँ क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईको चाहिँ म्यासेजमा चाहिँ 6 अङ्क आएको हुन्छ। त्यो 6 अङ्कलाई चाहिँ यहाँनिर टाइप गर्नुहोस् र तपाईले वागिन बटन थिच्नुहोस्। त्यसपछि तपाईको चाहिँ कुन ब्याङ्क हो त्यो ब्याङ्क चाहिँ चयन गर्नुहोस्। जस्तो तपाईको आइबिके, उरी कुन ब्याङ्क हो कोरियाको ब्याङ्क चाहिँ त्यसमा तपाईले चुज गर्नुहोला आफ्नो ब्याङ्क चाहिँ। त्यसपछि तल चाहिँ तपाईको चाहिँ खाता नम्बर राख्नुहोस्, त्यो ब्याङ्कको आफ्नो ब्याङ्कको खाता नम्बर। त्यसपछि तपाईको चाहिँ आफ्नो नाम, निकनेम अथवा यसलाई खाली छोडिदिँदा पनि हुन्छ अथवा तपाईको चाहिँ छोटो नाम चाहिँ यहाँ लेख्नुहोस् र त्यसपछि तपाईले agree to all of the एबोभमा टिक चिन्ह लगाउनुहोस् र एआरएस विथड्रल इन्क्वायरी एग्रिमेन्टको लागि यहाँ थिचिदिनुहोस्। त्यसपछि तपाईलाई चाहिँ फोन कल आउँछ। फोन कल चाहिँ उठाइदिनु होला। उठाएपछि तपाईले चाहिँ त्यो उसले चाहिँ तपाईको नाम, ब्याङ्क खाता नम्बर सबै भनिसकेपछि तपाई चाहिँ सहमत हुनुहुन्छ भने चाहिँ तपाईले चाहिँ एलिन कार्डमा भएको 6वटा अङ्क चाहिँ टाइप गर्नुहोला भनिसकेपछि तपाईले चाहिँ त्यो 6वटा अङ्क चाहिँ टाइप गरिदिनु होला आफ्नो मोबाइलको किप्याड निकालेर। 6वटा अङ्क टाइप गरिसकेपछि त्यो अङ्क पनि उसले रिड गर्छ। त्यसपछि तपाईको चाहिँ त्यति गरिसकेपछि तपाईको एकछिनमा त्यो जिमेल राख्ने ठाउँ आउँछ। त्यहाँ चाहिँ कसैको अटोमेटिकली जिमेल आउँछ भने कसैको चाहिँ राख्नुपर्ने हुन्छ। कम्प्लिट एआरएस एग्रिमेन्ट थिचिसकेपछि तपाईको चाहिँ पासवर्ड राख्ने ठाउँ आउँछ। तपाईले चाहिँ पहिलेकै पासवर्ड आफूलाई सजिलो लाग्छ भने पहिलेको पासवर्ड राख्न पनि सक्नुहुनेछ र होइन नयाँ पासवर्ड राख्छु भन्नुभयो भने नयाँ पासवर्ड राख्दा पनि हुन्छ। पासवर्ड चाहिँ तपाईको चाहिँ 1 2 3 4 5 6 यो एउटै अङ्क 3 चोटिसम्म गरेर त्यसरी चाहिँ यो सेक्युरिटीको कारण चाहिँ राख्न मिल्दैन। तपाईले चाहिँ जिगज्याग गरेर चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। यो राखिसकेको पासवर्डलाई फेरि कन्फर्म गर्नलाई उस्तै पासवर्ड चाहिँ सेम पासवर्ड चाहिँ राखेर कन्फर्म गरिसकेपछि तपाईको चाहिँ केएफटिसी रजिस्टर प्रक्रिया चाहिँ पुरा हुन्छ। त्यसपछि तपाईले स्टार रेमिटबाट पैसा पठाउन सजिलै सक्नुहुनेछ।